अनि टन्न मासु भात खाएर आएर बाँदर बचाऊ, जान पशु प्रेमी त्यस्तो हो बाबा। के हो यो? देश कता जाँदैछ? के गर्न लागेको?
सुदन बोके होइन, पैसा होइन माग पुरा।
ल नमस्कार दर्शकवृन्द, यति बेला हाम्रो शर्मिला वाइबाजी पनि उपस्थित हुनुभएको अवस्था देख्न सक्नुहुन्छ यहाँ र यहाँ हेर्न सक्नुहुन्छ र आज विशेष संवाद गर्न
भएको छैन नि। भिडियो गर्नु, भिडियो गर्नु दाइलाई सही गर्ला। ल भिडियो गरिदिनु त कान्छाहरू गरिदिनु।
ल
लागिरहेको छु।
ल मामाले कति दियो तिमीलाई?
ल ल हेर्नुहोस्, ल हेर्न सक्नुहुन्छ उहाँले पैसा दिँदै हुनुहुन्छ विश्वराम कार्कीज्यूले
ल अहिले आजलाई यति, अनि फेरि 7 दिनपछि आउँछु, फेरि दिने है फेरि बच्चालाई। ल
त्यस्तो कुरा नगर्नुहोस्। कानुन भने हामीले बनाउने हो नि त, बनाउनु पर्यो नि त।
त्यसैको लागि त हामी गएको हो त।
हो, मैले भन्न खोजेँ तपाईँहरू त्यसको लागि नि बोलिदिनुहोस् भने दिनदिनै हजारौँ कुखुरा मारेका छन्, खसी काटेका छन्, थाहा छ।
ए भाइ बोलिरहेछ क्या, तपाईँ किन उहाँ
बिचरा कस्तो बिजोग गरेर ल्याउँछ है, खसी कुखुराहरू कति बिजोग गरेर ल्याउँछ।
अनि कहाँ अनि खसीको मासु चाहिँ टन्न खाएर आएर बाँदर बचाउनु पर्छ भनेर कहाँ हुन्छ त त्यो?
बाइकमा हेर्नुहोस् त,
होइन, सबैको ज्ञान बराबर हो नि।
बाइकमा हेर्नुहोस् त कस्तो लतारेर ल्याएछन्।
ए भयो यस्ता मैले भन्न खोजेँ। ल
र विशेषतया उहाँ हुनुहुन्छ र अस्ति मात्रै
हेलो काले हँसियो।
मेरो बच्चा हो नि त यो है, तिमीले न्याय पाएनौ, न्याय पाएन खोइ त अस्ति अनि सबै भइसकेको छ भन्नुभएको ल है, यो प्लिज है, यो बच्चाको लागि चाँडोभन्दा चाँडो न्याय गरिदिनु होला, न्याय
न्याय कहाँ पाउनु नि? छैन छैन, केही भएको छैन।
हजुर
दिनु होला भन्न चाहन्छु। गृहमन्त्रीज्यू, हजुरले यहाँ आएर जुन हजुरले एकबद्ध दिनुभएको छ, यो बच्चा अझै पनि सडकमा छ है, प्लिज सडकमा यो देख्नु नपर्छ अबको केही दिनपछि। ल राइट।
ल पैसा लिऊ, ल समाउ त। सुदन गुरुङले बोकेर भाइरल चाहिँ भएको।
बाहिर आउनुभएको छ। विश्वराम सर यो यति बेला फेरि माइतीघर मण्डलमा उपस्थित हुनुभएको छ, यहाँ आउनुभएको छ, के कारणले आउनुभयो तपाईँ फेरि?
यस्तो सर, हामी निरन्तर आज 32 दिन भयो यो जनावर सम्बन्धीको हामी एउटा पशु अधिकार कर्मी भएको हैसियतले र एउटा हाम्रो मनभित्र करुणा भएको कारणले गर्दा, हरि भएको कारणले गर्दा र जति पनि चौपायामा बसेका जनावरहरू, छोडिएका जनावरहरूलाई व्यवस्थापन गर्दै आइरहेको छौँ, तर अब असम्भव भयो।
हजुर हजुर
आज तपाईँ सुदूरपश्चिममा जानुहोस्, गाई गोरुहरू छोडेको विकराल अवस्था तपाईँले देख्नुभयो भने तपाईँ धुरी धुरी आँखाबाट आँसु झारेर आउनुहुन्छ।
हजुर हजुर
र अन्य हाम्रो 77 जिल्लामा यो समस्याहरू आएका छन्, कुकुर छोडेका छन्, गाई छोडेका छन्, बाँदर अब धेरै भएर किसानीले नौसानी पनि पारेको छ। तर त्यसको लागि एउटा निकाय राज्यले चाहिँ यसको व्यवस्थापन गर्नु पर्यो भनेर हामी माइतीघर मण्डलमा आन्दोलन गरिराख्दा हजुरहरूलाई थाहा छ थाहा छैन, बाँदरको लागि समिति गठन गरिसक्नु भएको छ बालन सरकारले है, एउटा गुड न्युज दियो। अब त्यो समितिसँग बसेर ध्रुव राईज्यूले अथवा उहाँका को को हुनुहुन्छ त विज्ञहरू राखेर यसको चाँडोभन्दा चाँडो समस्या गर्नको लागि उहाँलाई आग्रह गर्न चाहन्छौँ। र अब अरू अन्य जनावरको लागि आज हामी धेरैचोटि मन्त्रालयमा बोलाउनु भयो, हामी धेरैचोटि मन्त्रालय गइराख्दा हामी उहाँले एकबद्धता दिनुभएको थियो, तर हाम्रो माग पुरा नभएपछि आज फेरि बोलाउनु भएको थियो र हामी आज गएर त्यहाँका कृषि मन्त्रीज्यू गीता चौधरीज्यूले चाहिँ, माननीय गीता चौधरीज्यूले ठाडो निर्देशन दिएर 7 दिनको टाइम दिनुभएको छ।
हजुर हजुर।
उहाँको कर्मचारीहरूलाई बोलाएर चाँडोभन्दा चाँडो उहाँहरूको समस्या होइन, यो उहाँको व्यक्तिगत समस्या होइन, यो राष्ट्रिय इस्यु भएको कारणले गर्दा चाँडोभन्दा चाँडो समस्या समाधान गर्नको लागि निर्देशन दिनुभएको छ र हामीलाई 7 दिनको टाइम दिनुभएको छ। 7 दिनसम्म हामीले यो राम्रो कुराहरू सुन्छौँ, गुड न्युज सुन्छौँ। उहाँको वेबसाइटमा, मन्त्रालयको वेबसाइटमा सबै कुराहरू आउँछ र हामी समितिसँग पनि बस्नेछौँ। उहाँको समिति एउटा गठन गरेर हामीले समितिमा नि राख्ने भन्ने भएको छ। त्यसपछि 7 दिनसम्म।
कार्की सर, पछिल्लो समयमा अब तपाईँले भन्नुभयो होइन, कतिपय मान्छेले चाहिँ विभिन्न प्रकारको ट्रोलहरू बनाइराखेको पनि देखिन्छ।
हजुर हो
गाउँघरमा चाहिँ अब तपाईँको चाहिँ धेरै प्रकारको चाहिँ बाँदरहरू आएर चाहिँ पुरै चाहिँ त्यहाँ बाली तहस नहस गरेको खण्डमा किसानको मर्मलाई अगाडि बुझ्ने हो कि जनावरको मर्मलाई अगाडि बुझ्ने हो भन्ने प्रश्न आएको छ, के हो सर यो?
होइन, यस्तो पहिला त ह्युमन राइट्स हो सर होइन, त्यसपछि भनेको एनिमल राइट्स हो।
अँ अँ अँ
हामीले ह्युम्यानले एनिमल भनेको तपाईँ बाँदर मात्रै पर्दैन सर, सबै पशुहरू परे।
अँ हजुर
सबै पशुलाई चाहिँ कसरी संरक्षण गर्ने भन्ने त्यो एनिमल राइट्स र एनिमल क्रुएल्टी र पशु ऐनका कुराहरू हुन्छन् त्यसमा।
हजुर
त्यो कुरालाई टेकिराख्दा हामीले त पहिला त प्राथमिकता दिने भने किसानलाई हो।
अँ
किसानलाई चाहिँ राज्यले क्षतिपूर्ति भएको ठाउँमा चाहिँ एउटा दिनु पऱ्यो नि त, क्षतिपूर्ति दिनु पऱ्यो।
अँ
त्यहाँ जहाँ जहाँ घटना घटेको छ, जहाँ उहाँहरूलाई अप्ठ्यारो पर्छ, राज्यले क्षतिपूर्ति दिनु पऱ्यो तत्कालको लागि।
अँ अँ अँ
र अब त्यसको व्यवस्थापनको लागि अब अहिले सरकारले समिति बनिसकेको छ, त्यो एउटा समस्या समाधान भयो कृषिको लागि है।
अँ अँ
तर हामीले हजुरले हेर्नु होला, हामीले टोल बनाइएको छ, तर हामीले एभ्री डे नै 32 दिनसम्म हामीले आज पनि हामीले मन्त्रीज्यूसँग कृषिकै मागहरू मुद्दाहरू राख्यौँ र हामीले यो आन्दोलन गरिरहेको त कृषिकै मुद्दा, किसानकै मुद्दा उठाइरहेको छौँ।
हजुर
किसानकै समस्या हो यो, धेरै जटिल किसानकै छ। हामी पनि किसानकै छोरा, म पनि किसानैबाटै आएको हो। म हेर्नु, म कुनै करोडपति अरबपतिको छोरा होइन, म पनि किसानीको छोरा हो।
हजुर
र यो भनिराख्दा हामीले यो मागको आह्वान गरिराख्दा पक्कै पनि किसानीहरू मार्गमा पर्नु भएको छ। किसानीको लागि राहत दिनको लागि हामीले स्थानीय सरकारलाई घचघचाइरहेको छौँ।
हजुर।
यो चाँडो चाँडो यो काम पनि हुन्छ।
अस्तिको अन्तर्वार्तामा तपाईँले के भन्नुभएको छ भने यदि बाँदरहरू धेरै भयो भने यतातिर काठमाडौँ ल्याउँदा पनि हुन्छ, हामी पाल्छौँ भन्ने तरिकाले कुरो गर्नुभएको रहेछ त्यो पनि।
यो त्यो विषयमा हो, त्यो विषयमा त
र अर्को चाहिँ ध्रुव राईको चाहिँ त्यो क्षमता पनि छैन, माननीय ध्रुव राईको त्यो क्षमता पनि छैन होला, बाँदरलाई केरा खुवाउने क्षमता पनि छैन होला भन्ने तरिकाको चाहिँ हजुरले त्यो भन्नुभएको रहेछ।
उहाँले भन्नुभयो त, उहाँले भन्नु भने हामी मैले कसरी गर्ने, हामीसँग कसरी दिने भनेर उहाँले इन्टरभ्यूमा दिनुभएको छ।
हजुर अँ अँ
तपाईँ पत्रकारज्यूहरूलाई उहाँले कस्तो भन्नुभएको छ, तपाईँ बुम बोकेर जान्छु उहाँ भन्नु, उहाँले त्यो हो नैतिकता।
अँ हजुर अँ
एउटा सम्मानीय जस्तो पदमा बसेर, सांसद जस्तो पदमा बसेर उहाँले पत्रकारलाई ठाडो निर्देशन दिने, ठाडो चुनौती दिने, अनि हामी जस्तो जनतालाई 40 लाख जनतालाई ठाडो निर्देशन दिने, अनि उहाँको किसान मात्रै किसान, अरू ठाउँको किसान चाहिँ होइन, सबै ठाउँमा किसानहरू मार्कामा हुन्छ त, सबै ठाउँको बोल्नु पऱ्यो नि।
अँ अँ अँ
उहाँले त खालि भोजपुर मात्रै बोल्नुहुन्छ, भोजपुर बाँदरलाई के गर्ने, भोजपुर र 6 लाख बाँदरलाई मार्छु भन्नुहुन्छ, त्यो होइन नि त।
अँ अँ
उहाँले त्यो एउटा देशको अभिभावक, एउटा देशको ऊ भएपछि सबै ठाउँको किसानीको मर्म बुझ्नु पऱ्यो नि त उहाँले त।
उम्, उम्,
अनि म प्रधानमन्त्री बन्छु भनेर हिँड्नुहुन्छ, त्यस्तो मान्छेले प्रधानमन्त्री कसरी जित्नुहुन्छ?
उम्, उम्,
जितै जित्दैन नि। हो, हामीले अहिले यो आवाज उठाइरहँदा समिति त नेपाल सरकारले गरिसक्नुभयो, गठन गरिसक्नुभयो बाँदरको लागि, अब अरू जनावरको लागि पनि समिति गठन भोलिपल्ट गर्दै हुन्छ भने यो त स्वाभाविक, यो राष्ट्रिय मुद्दा भएको कारणले स्वाभाविकै हो नि।
उम्, उम्,
यो त सबै हजुरहरूको लागि पनि हो नि त, मेरो लागि मात्रै होइन नि त।
उम्,
हामी त 10-15 जना, हामी आयो 2500 जना आउँछौँ, आयौँ अहिलेसम्म 2500 जनाको होइन त, 40 लाख जना जनावर प्रेमीको होइन नि त, सबैजनाको हो नि त यो मुद्दा भनेको, 3 करोड जनताको हो नि त।
उम्,
आज राष्ट्रिय तपाईँ हेर्नु, अब हजुरले अहिले कति बेला कुनै ठाउँमा जानुहुन्छ नि, बाइक लिएर जानुभयो भने त्यहाँ कुकुरहरू छोडेको हुन्छ, गाईहरू छोडेको छ, तपाईँ एक्सिडेन्ट भएर कति बेला मर्नुहुन्छ।
उम्, उम्, उम्,
त्यो छोडेको त कसले हो त? पालेका मान्छे हो, किसानीले छोडेको हो। तर त्यसको छोड्न पाइँदैन, एउटा निश्चय कानुन बन्नु पऱ्यो। त्यो छोड्ने मान्छेले चाँडोभन्दा चाँडो कारवाहीमा ल्याउनु पऱ्यो, यसले छोड्न पाइँदैन भनेर एउटा कानुन बनाएर त्यो एउटा मापदण्ड बनाइदियो भने त्यो पनि एउटा विकास, त्यो पनि एउटा नमुना बन्छ नि त। यसको लागि गर्नको लागि राज्यलाई हामीले घचघचाइरहेको
जस्तै अब तपाईँले भन्नुभयो, उठाउनुभयो होइन, कतिपय अब राति अहिले हिँड्नै नसक्नु भएको अवस्था देखिन्छ।
हो।
तपाईँ राति हिँड्दाखेरि पनि अब कुकुरले टोक्ला, कुकुरले, म आफै स्वयंले कुकुरले टोकेर तपाईँको 7वटा सुई लाएर पछि आएर त्यो रेबिजको विरुद्ध सुई हुँदो रहेछ, 7वटा कि 6वटा होइन नि, तिन पटक जानुपर्ने रहेछ नि त, दुई दुईवटा लाउँदो रहेछ नि त।
होइन तिनवटा, होइन तिनवटा हो, तिनपल्ट जाँदा त्यो के फरक सुन्नु न, म हजुरलाई भन्छु हो, त्यो तपाईँको त्यो अब त्यो पनि बाइकलाई झम्टा किन भन्दा त्यो बाइकले उसको बच्चाहरूलाई मार्छ है, सुन्नु एउटा नम्बर 1 चाहिँ।
त्यसरी त्यसो लाएँ होइन। अँ हजुर
तर त्यो बच्चा नजन्मिएको लागि व्यवस्थापन गर्नको लागि के गर्नु पऱ्यो? बन्दाकरण गर्नु पऱ्यो, आएको बजेटहरू दुरुपयोग हुनु भएन, त्यो व्यवस्थापन गर्नु पऱ्यो सर, होइन?
अँ अँ अँ
त्यो कुरामा लाग्ने हो नि त। हामीले अब ए म हान्यो, टाउको माऱ्यो, बाइकलाई हान्यो, त्यसलाई गऱ्यो भन्ने विषय मात्रै त त्यसलाई ठुलो बनाउनु भएन, व्यवस्थापन गर्नु पऱ्यो भन्ने कुरा।
त्यसको व्यवस्था उचित व्यवस्थापन गर्नको लागि के गर्नु पर्ला, राज्यले के गर्नु पर्ला?
राज्यले जति पनि हाम्रो यहाँ जति पनि सरकारी जग्गाहरू छन्, जति पनि स्थानीय तहले गर्नुपर्ने भूमिकाहरू छन्, सार्वजनिक स्थलमा जस्तै अहिले हेर्नु न, बागलुङमा मेयरज्यूले बनाइसक्नु सेल्टरहरू बनाएर त्यहाँ सामुदायिक डग्सहरूलाई लगेर राख्ने एउटा व्यवस्थापन गरिसक्यो।
अँ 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 अँ
जस्तै काठमाडौँमा नि डम्पिङ साइट छ भनेर बिजोग छ, त्यो हेर्न जानु भने काठमाडौँमा पनि 10-15 रोपनी सार्वजनिक जग्गामा जङ्गल एरियामा लगेर त्यो सेल्टर बनाएर त्यहाँ 2-4 जना काम गर्ने मान्छेहरू राखेर राज्यले चाह्यो भने सक्छ नि व्यवस्थापन।
अँ अँ
त्यहाँ लगेपछि बन्दाकरण गऱ्यो भने तपाईँको ग्रोथ कन्ट्रोल भयो, ग्रोथ कन्ट्रोल भएपछि तपाईँको सडकमा देखेर सडकमा जसले पालेर छोड्छ त्यसलाई तुरुन्त इमिडिएटली कारवाही गर्ने, सिसी क्यामेराबाट समारोह हुन्छ कि त्यो गर्नुहोस्, भोलि तपाईँको एक वर्षभित्र सबै राम्रो हुन्छ।
त्यो व्यवस्था गर्न सकिन्छ त सर? नेपाल राज्यले गर्न सकिन्छ त?
किन सकिन्छ? किन आज हामीले गरिरहेको छौँ, कति ठाउँमा त हामीले गरिरहेको छौँ भने राज्यले चाहन सक्दैन सर।
वर्षौँदेखि छन् यो समस्याको समाधान त।
हामी एउटा पर्सनल व्यक्तिले तपाईँ प्रत्येक यहाँ जति पनि यहाँ जनावर लहरहरू आउनु भएको छ, उहाँको घरमा 30-40वटा कुकुरको प्रत्येक घरमा छ, गाई बस्तुहरू प्रत्येक घरमा छ, छोडिएको के कुरा अन्त हामीले यसरी गरिरहेको छौँ भने राज्यले चाहन सक्दैन सर।
अँ अँ
यार तपाईँले एउटा घरमा तपाईँले पनि पालिदिनुहोस् ल, तपाईँको एउटा त कम भयो नि, सबैलाई हाम्रो त्यो आह्वान
अँ अँ अब त्यसो हो भने यत्रो वर्ष भयो अहिलेसम्म पनि तपाईँको चाहिँ होइन काठमाडौँका विभिन्न ठाउँमा विभिन्न सडकहरूमा चाहिँ कुकुर छाडिएको छन् होइन, गाईहरू पनि तपाईँ तराई एरियामा जानु भने गाईहरू छ, गोरुहरू छ, यसरी छोडेको छन्। यसको व्यवस्थापन किन हुन सकेन त?
छोड्न भएन। पहिला त त्यही त भने हाम्रो मानिसमा चेतै छैन क्या।
अँ अँ
हो, यो व्यथिति छ, यो थितिलाई ल्याउनको लागि बालेन सरकार आउनुभएको छ।
अँ
म बालेन सरकारलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँ अझ तपाईँले जितै राम्रो कामहरू गर्दै जानुभएको छ नि।
अँ
म फेरि उहाँको पार्टीको मान्छे पनि होइन है, सुन्नुभयो, राम्रो ढुक्क छु।
बालेन सरकारले गर्छ भनेर ढुक्क छ तपाईँ? अँ
बालेन यस्तो राम्रो राम्रो पनि भन्नुपर्छ, हामी नेपाली भएपछि राम्रो राम्रो भन्नुहोस्, नराम्रो नराम्रो भन्नुहोस्।
अँ
राम्रो काम गरिराख्नु भएको छ। आज 46 सालदेखिको कर्मचारीहरू लुटतन्त्र छ नि, यो भ्रष्टाचारहरू गरेका छन् नि, हेर्नुहोस् आज कतिजना जेल जाँदैछन् क्या।
अँ अँ
त्यसको कारणले गर्दा आज यो ब्युरोक्रेसीले गर्दा यो देश नबनेको। आज यो चौपायाको लागि पनि पैसा छ सर, कति भन्छ करोड बजेट आउँछ, पशु विकास शाखामा छ पैसा।
अँ
ब्युरोक्रेसीको कुरा गर्नुभयो, सरकारी कर्मचारीको
अनि
अर्को एउटा प्रश्न तपाईँलाई छ नि, सुन्नुहोस् न, एउटा
लागि त उहाँले त तलब बढाइदिनु भएको छ, हामी जस्तोको लागि बोलिदिनु भएको छ,
होइन हो,
प्रश्न तपाईँलाई,
मजदुरहरूको लागि केही ल्याउनु भएको छ?
अब सुन्नुहोस्, हो अब म भन्छु
ब्युरोक्रेसीलाई त उहाँले उत्साह
सबै हटाउनु लागेको
4 दिनलाई 8 दिन बिदा हो, 4 दिनलाई 8 दिन बिदा, अनि तलब बढाइरहेको छ, हामी मजदुरको लागि बोल्नु भएको छ?
तपाईँ सुन्नुहोस् न, तपाईँले अर्को एउटा प्रश्न छ नि, जुन तपाईँले सडकमा त्यतिकै छोडिदिन्छ भन्नुभयो, हिन्दू संस्कार धर्म संस्कार अनुसार चाहिँ गाईदान दिने भन्ने कुरो छ, गाईदान दिए पनि त्यो छोडिदिएको जस्तो
कुकुर गाई त खान नमिलेर छोड्या, कुखुरा बाख्रा खसीको लागि बोल्नु न, तिनीहरूलाई अन्याय भएको छैन भन्नुहोस् त?
हो,
देखिन्छ। यो कुरालाई चाहिँ तपाईँले कसरी भन्नुहुन्छ? यो त धर्ममाथिको एउटा आस्था पनि छ,
होइन, जानवर त सब जानवर होला नि
हजुर हो,
त्यो आस्थाले चाहिँ कसरी लिनुहुन्छ त?
त, पशु त सब पशु होला।
गाईदान दिएर उहाँले छोडिदिनुहुन्छ, अनि यो कुरा कसरी लिनुहुन्छ?
हो, हजुर खानुहुन्न राम्रो, म खान्छु है, तर पनि म बोलिरहेको छु।
यस्तो हो, गाईदानको सट्टामा अहिलेको पुरोहितहरूले धेरै पैसा लिन थाल्नु भएको छ होइन।
हजुर।
यो पनि तपाईँलाई जानकारी गराइदिन्छु। हो, उहाँ पुरोहितज्यूहरूलाई पनि भन्छु, तपाईँले गाई यस्तो हो क्या, तपाईँले पालेपछि किसानीको नै जसले पाल्नुहुन्छ त हजुरले पाल्नु भने हजुरको दायित्व हो नि होइन र? सुरु दिनदेखि अन्तिमसम्म पाल्नेलाई छोड्ने हो कि होइन, मार्नु मिल्छ मिल्दैन त्यो तपाईँको कुरा हो नि। छोड्यो भने त तपाईँलाई पाप पनि लाग्छ र एउटा राज्यले भोलि कानुन एउटा ठाडो निर्देशन बनाएर दिएर अथवा एउटा कानुन बनाएर समायो भने त तपाईँले भोलि दिन छोड्दैन नि।
त्यही त, यो धर्म संस्कार संस्कृतिलाई फेरि कानुनले पनि कति कुरा बाँध्न मिल्दैन भन्छ क्या।
हो, हामी आफै हाम्रो स्वार्थका लागि हामी होइन, हामीले खाने चाहिँ राख्नु पऱ्यो, त्यस्तो हामी
त्यो त्यही भएर त कानुन संशोधन गर्नु पऱ्यो भनेको कानुन। त्यही भएर हजुर आज देश विकास भएको छ, अरू देशमा हेर्नु त कानुनहरू संशोधन गरेर हो नि त। पुरानो कानुनलाई मान्यो भने त हजुरको यो विकास कहिले पनि हुँदैन, जो सरकारले पनि विकास हुँदैन। ल
अर्को एउटा शाकाहारी मात्रै छैन, मांसाहारी त काटेर खाइन्छ। त्यो काट्न चाहिँ मिल्छ कि मिल्दैन तपाईँको विचारले चाहिँ काटेर खानु चाहिँ?
यस्तो मिल्दै मिल्दैन त्यो तपाईँको यस्तो हुन्छ, प्राणी भनेको सबै हो, तर हामीले जुन जुन जनावरको जसरी त्यसको मापदण्ड तोकिएका छ त्यो जनावर जस्तो जस्तो अप्ठ्यारो परेको ठाउँमा हामीले
हामीले बनाएको भने त्यसलाई फेर्न मिल्दैन भन्नु न।
कानुन त मान्छेले बनाएको हो नि त।
चाहिँ खसी बोकाको चाहिँ कानुनै छैन, ए बाँदरको कुकुरको मात्र कानुन,
होइन, टाउको घिसारेर लिएर हिँडेको छ कुखुराको बिचरा।
यता आउनु न तपाईँ,
त्यस्तो हो नि त। खसी कुखुराहरूको नि बिचरा ज्यान हो, बुद्धको देश हो, कसैलाई मार्नु हुँदैन भन्ने हाम्रो
आफ्नो कुरा राख्नु न।
हो, कसैले मार्नु
धारणा हो क्या। बाँदरले त अत्याचार गरे भएर खेदाउने धपाउने कुरा गरे हो नि।
जनावर त सबै एउटै हो।
यहाँ ब्युरोक्रेसीको कुरा गर्नुहुन्छ होइन, सरकारी तलब बढाइरहेछ, हामी जस्तो मजदुरको केही बोलेको छैन।
दर्शक यो बेला हेर्न सक्नुहुन्छ र बाँदर पक्षमा र अर्को बाँदर विपक्षको रूपमा चाहिँ उठिरहेको अवस्था देख्न सक्नुहुन्छ।
हाम्रो त यहाँ सुनवाई पनि हुँदैन। हामी यहाँ कति दिन अनसन बसेको त मजदुरको कसैले बोलेको छ? कसैले बोले सुन्नु भएको छ?
के भएको सर,
मजदुरको आवाज कसैले उठाउनु भएको छ?
तपाईँले त बाँदर मार्नु पाउनुपर्छ भने कि
खास कुरो चाहिँ के हो सर, ल भन्नुहोस् त।
होइन, मैले त कुनै पनि जनावर मार्न पाउँदैन भन्ने, मैले त उहाँहरूलाई भने तपाईँहरूको बाँदरको कुकुरको गोरुको मात्र कुरा ननिकाल्नुहोस्, यहाँ खसी बाख्राहरूको पनि निकाल्नुहोस्, उहाँहरूको नि अधिकार छ, उनीहरूले नि बाँच्न पाउनुपर्छ भनेको हो। यहाँ चाहिँ दिन दहाडे चाहिँ मान्छे घन्टी टिङटिङ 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 भगवान् भन्छन् अनि छप्प मार हान्छन्, त्यो चाहिँ राम्रो के? यो तमासा मात्र हो कि देश जहिले यसै गरी चल्छ? शान्तिमय हुनु पर्दैन, कसैलाई कारबाही गरेर कसैलाई जेल हालेर मात्र
सर तपाईँले भन्न खोजेको चाहिँ बाँदर के खास बाँदर मार्न नपाएपछि चाहिँ कुखुरा सबै हत्या गर्न पाउँदैन अथवा काट्न मिल्दैन भन्ने कुरा हो?
होइन। हत्या केहीको पनि गर्नु हुँदैन। बुद्ध जन्मेको देश हो, यो देशमा होइन कुनै पनि चिजको हत्या गर्न मिल्दैन।
तर नेपालमा को संविधान र कानुनले त यो जुन शाकाहारी र मांसाहारी भन्नुहुन्छ, मांसाहारी त खाने अधिकार दिएको छ त, किनबेच गर्ने खाने अधिकार त दिएको छ त।
त्यसलाई व्यवस्थित तरिकाले खानु भन्छ।
त्यसलाई अब कसरी के लिनुहुन्छ त, कसरी लिनुहुन्छ त?
सुन्नुहोस् न, त्यो संविधान कानुन कसले बनाएको? हामीले बनाएको नि।
हजुर
अब हामीले खान मिल्ने खाने जतिलाई चाहिँ खान मिल्ने बनाउने, नमिल्ने जतिलाई चाहिँ नमिल्ने बनाउने, त्यो पक्षपात भएन होइन?
हजुर
कुकुरको जानवर, कुकुरको चाहिँ प्राण प्राण हो, कुखुराको प्राण चाहिँ होइन, खसीको प्राण चाहिँ होइन भन्न मिल्छ?
हजुर।
म गरिब छु, म चाहिँ मान्छे होइन, मैले चाहिँ बोल्नै नपाउने, एउटा धनी व्यक्ति आयो पढे लेखेको आयो भने उसले चाहिँ बोल्न पाउने भन्ने नि हुन्छ? भन्नु।
सर तपाईँको विचारमा चाहिँ अब नेपाली जनता सबै शाकाहारी नै हुनुपर्छ भन्ने कुरा हो कि अथवा हत्या नै गर्नु हुँदैन?
सुन्नुहोस्, इच्छा कसैको मार्न मिल्दैन, शाकाहारी बन्नुहोस् भन्ने पनि मेरो चाहना होइन। जहाँ गएर खानुहोस्, जसरी खानुहोस्, तर नेपालमा चाहिँ हुनु भएन। यदि बोल्ने नै हो भने सबैलाई बराबर बोल्नु पर्यो भन्न खोजे हो मैले।
हजुर हजुर,
मैले केही मार्न पाउँदैन या ऊ पाउँदैन या केही भन्न खोजे पनि होइन। बस भएपछि सबैलाई बराबर हुनु पर्यो। यहाँ धनी र गरिबलाई छुट्टै कानुन, कुकुर र गाईलाई छुट्टै कानुन, खसी र कुखुरालाई छुट्टै कानुन, यहाँ दमाईलाई छुट्टै कानुन, कामीलाई छुट्टै कानुन, तामाङलाई छुट्टै कानुन, बाहुनलाई छुट्टै कानुन, यसरी चल्छ देश। जहिले यस्तै हो। हामी चाहिँ गरिबका गरिब, हामी चाहिँ दिनभरि ठेला उठाउने गरी काम गरेर खान पाउँदैन, बोलिदिने कोही छैन। यहाँ करोडपतिहरू आएर चाहिँ अनसन बस्छन् बाँदरको लागि, खसीको मासु भात खाएर बाँदरको लागि अनसन बस्न पाउँछ? हाम्रो चाहिँ खोइ, हाम्रो बोलिदिने कसले? ब्युरोक्रेसीको कुरा गरेर जानुभयो। ब्युरोक्रेसी भनेको के हो? बुझ्ने गरी भन्नु पऱ्यो नि त सरकारी कर्मचारीहरू भनेर। उहाँलाई त तलब बढाइदिनु भएको छ, खोइ त हामी जस्तो मजदुरलाई खोइ गाडी भाडा बढ्यो, सब बढ्यो, रासन बढ्यो, हाम्रो बारेमा कसैले सोचेको छ? म यहाँ अनसन बसेँ कति 20 दिन, कसैले मेरो मिडियामा कसैले सुन्नुभयो? कर्मचारीले ए कुनै पनि मिडियाले ओहो मजदुरलाई पनि यस्तो हुँदो रहेछ भनेर? मजदुर कति पीडित छन् यहाँ। देश कसले बनाउँछ? यो सडक पिच गर्दाखेरि खुन पसिना कसले चुहाउँछ?
मजदुरले।
भन्नु न तपाईँ आफै। यो सडक पिच गर्दाखेरि त्यो तातो अलकत्रा कसले बोक्छ? इन्जिनियरले बोक्छ। तर त्यो गरिबले त्यो अलकत्रा बोकेको पैसा पनि पाउँदैन, ठेकदारले खाएर हिँडिदिन्छन्, सुनिदिने कोही छैन। एउटा संस्था छ, यहाँ 20 दिन अनसन बस्दा कसैले टेर पुच्छर लाएनन्। अरूको त कुरै छोडिदिनुहोस्, तपाईँहरूले टेर पुच्छर लाएन, अरूको के कुरा गर्ने हो? बुझ्नुभयो नि? तपाईँहरू पनि आफ्नै दुनो सोझ्याउने हो होइन र?
तपाईँ जब बोल्नुहुन्छ, तपाईँ जब
सबजना आफ्नो स्वार्थ मात्र हो नि, भात खानको लागि मात्र त कमाउन त आएको हो नि। देशको चिन्ता कसलाई छ र यहाँ? कसैलाई चिन्ता छ?
बोल्नेको पिठो बोक्छ क्या सर, बोल्नेको पिठो।
हो, बोल्नेको पिठो बिक्छ नि, हामीलाई त बोल्नै दिँदैन नि, गरिब हो कहाँ बोल्छ, यसले त सत्य बोल्छ।
हिजो अस्ति तपाईँ यसरी आयो भए हामी तपाईँको प्रतिक्रिया, तपाईँको विचार लिन्थ्यौँ।
ए हामी यहाँ 20 दिनसम्म बस्या हो, नकुर्ने यस्ता कुराहरू बकम फुस्रे कुरा नगर्दा हुन्छ। हामी 20 दिन बस्या हो, दुनियाँले देखाएको छ, यहाँ हाम्रो रेकर्ड गएको छ, सिंहदरबारमा पुलिसहरू यहीँ छन्, म कति दिन बस्यो भने थाहा भएको। हामी चाहिँ यहाँनिर एक्लै एक्लै धरना बस्दा चाहिँ हाम्रो चाहिँ सुनिदिने कोही छैन भन्दा त यहाँ। अनि बकम फुस्रेहरू चाहिँ आएर यहाँनिर अकुपाई गरेर बसिदिने माइती घर, ओरिजिनल पीडितहरू चाहिँ छैन।
तपाईँले भन्न खोज्नु उहाँहरूले अनसन बस्न मिल्दैन भन्नुभएको हो?
मिल्छ, जायज कुरामा बस्नुपर्छ भन्न खोजेँ मैले, बुझ्नुभयो?
पक्षपात गरेर बाँदरलाई मात्र जोगाऊ, गोरुलाई जोगाऊ, कुकुरलाई मात्र होइन, हरेकलाई जोगाउनु पर्छ। हामी भनेको मान्छे हो, बुद्धको देशमा जन्मेको मान्छे हो, बुद्धको बाटोमा हिँड्नुपर्छ। काटमार कसैलाई गर्न पाइँदैन, त्यो पक्षपात पनि गर्न पाइँदैन भन्न खोजेको हो मैले चाहिँ, बुझ्नुभयो?
अहिले पनि तपाईँ माइती घरमा हुनुहुन्छ?
माइती घरमै छु नि, तमासा हेर्न आएको। यहाँ के गर्छन्? जहिले त तमासा गर्छन्, देश बनाउने नाममा तमासा गर्छन्। देश बनाउने सोच कसैको देख्नु भएको छ? एकले अर्कालाई दोष लगाएको छन्, त्यसलाई जेल हाल, त्यसलाई जेल हाल, ती जेल हालेहरूलाई चाहिँ मैले मेरो बुढी बच्चालाई चाहिँ पाल्न सकेको छुइनँ, तिनीहरूलाई चाहिँ मैले कर तिरेर पालिरहनु पर्ने। हरेक सरकार यहाँ बदल्यो, सबले त कसै न कसैलाई कारबाही गर्छु भनेर आए, सबलाई जेल हाले, जेलमा हालेर चाहिँ त्यसले त्यहाँ कमाएर खान्छ, हामीले पाल्नु पर्दैन। म चाहिँ मरिमरि हातमा ठेला उठाएर मेरो बुढी बच्चा पाल्ने कि तिनीहरूलाई पाल्दै बस्ने? हामीले पाल्नुपर्छ कि पर्दैन? कसले पाल्छ? सरकार भनेको कसको? सरकारमा पैसा कसको जान्छ?
सुन्नु न, अहिलेको सरकार त एकदमै राम्रो। अब राजा फाइल पनि खोल्ने भनेको छ।
खोल्यो, फाइल खोल्यो। इन्डियाले चाहिँ उहाँ छाती खोलेर हामीले हानेको भन्दै हिँडिरहेछ रहले चाहिँ, अनि उसले चाहिँ यहाँ आएर खोल्छ। म चाहिँ बेवकुफ हुँ, तपाईँहरू बेवकुफ हो, तपाईँहरूले क्वेसन गर्न सक्नु भएको छ?
सर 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 दरबार हत्याकाण्डको चाहिँ फाइल खोल्छु भनेर।
खोल्यो, खोल्यो, खोलिसक्यो। तपाईँहरू जस्तोले गर्दाखेरि हो। तपाईँहरूले कसैले सोध्नु भएको छ? रहले त यस्तो भन्दैछ त, त्यहाँ इन्डियन मिडियाहरू हेर्नुहुन्न हामीले हानेको भन्ने गएर समात्न सक्नुहुन्छ?
के प्रमाण छ तपाईँसँग त्यो कुरा रहले हानेको भनेर?
अनि रकै मान्छेहरूले बोलिरहेछ त, बिकी के के हो नाम भएको मान्छेले भनेको छैनन् कि हामीले हाने हो भनेर?
नेपाल सरकारले भन्नु नसकेको कुरो भन्दैछ तपाईँले।
इन्डियन मिडियाहरू हेर्नुहुन्न? खालि आफ्नै भ्युज मात्र खोज्नुहुन्छ कि अरू पनि संसारमा के के भइरहेछ पनि बुझ्नुहुन्छ? हस् त, धन्यवाद।
जेनजी यो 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 यस्तै सुन्नुहोस् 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 सुन्नुहोस्, यो यस्तै आक्रोश चाहिँ जेनजी आन्दोलन अघि चाहिँ हामीमा पनि थियो।
जेनजी आन्दोलनमा म यहीँ थिएँ।
त जेनजी आन्दोलन भएपछि
ए त्यो बेलामा म नि यहीँ थिएँ, जेनजी आन्दोलन यस्तो कुरा नगर्नु।
केही हदसम्म हाम्रो आक्रोश शान्त भयो, तर तपाईँको आक्रोश जस्ताको त्यस्तै छ क्या अहिलेसम्म पनि।
किन हुँदैन त? किन हुँदैन त? भयो चाहिँ के त? जेनजी आन्दोलनपछि भयो चाहिँ के त? हाम्रो लागि केही भयो? मजदुरको लागि केही भयो? सुन्नुभयो? सबैको भाउ बढ्यो, हाम्रो केही बढ्यो? हामीलाई ठेकदारले पेल्या पेले गर्छ, पैसा दिन मान्दैन। हाम्रो बोलिदिने कहीँ छ, सुनिदिने कुनै छ? एउटा संस्था छ, त्यसले पनि पक्षपात गर्छ, बुझ्नुभयो? जी फन्ड भन्ने मजदुरहरूको सङ्गठन होइन, ठेकदार जति जम्मै जी फन्डको कार्ड बोकेर हिँडिरहेछ, लेबरलाई पेलिरहेछ। अनि जसले कार्ड बोकेर हिँडिरहेछ ऊ नै। अरे बाबा, दुनियाँ त
तपाईँ के पीडित हो वास्तवमा?
वास्तवमा म नेपाली हुँ, सबै कुराको पीडित हुँ। म नेपालीहरूदेखि पीडित हुँ, यस्तै यस्तै बकम फुस्रे कुराहरू गर्नेदेखि पीडित हुँ म। सत्य कुरा अगाडि बोल्नै दिँदैनन्, सबले अकुपाई गरिरहेछन्, यिनीहरूदेखि पीडित हुँ म, तपाईँहरूदेखि पीडित हुँ म।
सर अब बालेनले अब यो दरबार हत्याकाण्डको फाइल खोल्छ त?
ए अघि भनिसकेँ एउटै कुरा नगर्नुहोस्। तपाईँहरू गएर बालेनसँग भन्नुहोस्, इन्डियाले त यस्तो भन्दैछ त, इन्डिया मिडियामा यस्तो आएको छ त, अनि छानबिन त त्यताबाट स्वीकारेको होला। एउटाले भनिरहेछ अँ मैले चोर्या हो भनिरहेछ, उसलाई चाहिँ कारबाही सोधखोज केही पनि छैन। अनि हामी कसलाई खोज्दै हिँडिरहेछ? चोरले चाहिँ मैले चोर्या हो भन्दै हिँडिरहेछ छाती खोलेर। अब यस्ता कुराहरू नगर्नुहोस्, बकवास।
हजुरको परिचय बताइदिनु न।
मेरो परिचय सबैलाई थाहा छ, आर्यन तामाङ, रामेछाप घर, जे छ प्रष्ट छ, छर्लङ्ग छ विचार, बुझ्नुभयो?
भनेपछि तपाईँ 20 दिनसम्म माइती घरमा बसेर चाहिँ केही पनि सुनवाई भएन, कसैले पनि तपाईँलाई टेर पुच्छर लागेन नि त?
सबै त आफ्नो दुनो सोझाउन आएको हो नि, कसले टेर पुच्छर लाउँछ यहाँ? सबलाई आफ्नो तातो भातको चिन्ता देशको कसैलाई छ? देशको चिन्ता त बहाना मान्छेलाई ए देशको लागि भन्ने मात्र हो, सब आफ्नो पेटको लागि हो, बुझ्नुभयो?
नयाँ पुराना सबै एउटै।
देशका चिन्ता भए भए देशको लागि छुट्टै सोच भिजन हुन्थ्यो। यहाँ त आफूलाई राम्रो लागे जति भन्ने, अकुपाई गर्ने, अनि चन्दा उठाउने, खाने, म यस्तो गर्छु भन्ने, मुखले अर्को बोल्ने, कामले अर्को गर्ने, सब यस्तै हो, बुझ्नुभयो नि? तर हामी जस्तो सत्य बोल्ने चाहिँ को हो थाहा छ? पागल हो। भोलि तपाईँहरूले भन्छ यो पागल हो, बुझ्नुभयो नि? यस्तै हो। तपाईँलाई एउटा कुरा थाहा छ, आजकल एकदम चलिरहेको गीत केटाकेटी सबले सुन्छन् नि, महाकवि लक्ष्मीप्रसाद देवकोटाको कुन मन्दिरमा जान्छौ यात्री, सुन्नु भएको छ?
कुनै जान्छौ यात्री सुनेको छ।
उहाँलाई पनि यो देशले पागल साबित गरे हो कि होइन? सत्य बोल्ने र त्यो गीतको मर्म बुझ्नु भएको छ? उहाँले के भन्नुभएको छ त्यो गीतमा?
त्यसो त उखानै छ नि, सतीले सरापेको देश राष्ट्रभक्तहरू कोही पनि बच्दैनन्।
बुझ्नु, मैले भन्नु भने त्यही हो, यो देशमा र सही र सत्य बोल्ने मान्छेलाई कहिले पनि अगाडि आउन बोल्न दिन्नन्, पागल साबित गर्छन्। भोलि पर्सि तपाईँहरूले पनि दुईचोटि तिनचोटि चारचोटिसम्म इन्टरभ्यू लिनुहुन्छ, क्रस क्वेसन दिमाग भुट्ने गर्नुहुन्छ, अनि मलाई पागल साबित गर्नुहुन्छ, होइन? सत्य बोल्दा पागल हो भने पागल हो, नो प्रब्लम। म पागल हुँ कि सत्य हुँ त मलाई मात्र थाहा छ नि, बुझ्नुभयो? तपाईँहरू जस्तो भ्रममा छैन म, र भ्रममा कसैलाई राखेर पनि हिँड्दिनँ म। जे छ त्यो प्रष्ट, जे देखेँ त्यो प्रष्ट, बुझ्नुभयो? अरू केही छ?
छैन, धन्यवाद।
धन्यवाद भन्दा अरू केही छ?
छैन।
छ भने आक्रोश आक्रोश पोखिहाल्नुहोस् है। हस् त, धन्यवाद।